आज 2082 जेठ 28 गते आज सर्वोच्च अदालतमा सम्माननीय प्रधान न्यायाधीशज्यू, वरिष्ठतम मान्य न्यायाधीश श्री सपना प्रधान मल्लज्यू, मान्य न्यायाधीश डाक्टर मनोज कुमार शर्माज्यू र मान्य न्यायाधीश डाक्टर श्री कुमार चुडाल श्रीमान र मान्य न्यायाधीश डाक्टर श्री नवकुल सुवेदी श्रीमानको इजलास रहेको संवैधानिक इजलासमा 2077 WC 0026 को नम्बरको उत्प्रेषण मुद्दा निवेदक अधिवक्ता ओमप्रकाश अर्याल, विपक्षी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेत भएको उत्प्रेषणको यो मुद्दाको आज निसो रहेको थियो। यो निसोमा यो मुद्दामा लगाउमा रहेका 15 थान मुद्दाहरू पनि रहेको कारण दिनभर श्रीमानहरू यो निसोको सन्दर्भमा मिसिलको अध्ययनमा रहनुभएको अवस्था थियो र यसमा मिसिलको धेरै मिसिलहरू कागजातहरू भएको कारणले अध्ययनमा समयको सीमितता भएको कारणले आज यो निसोको लागि पर्याप्त समय नभएको अवस्था हुँदाखेरि अब आगामी 2082 असार 18 गतेको लागि यो मुद्दाको निर्णय सुनाउने मिति सरेको बेहोरा यहाँलाई जानकारी गराउन चाहन्छु। र आज संवैधानिक इजलासमा दुईवटा अरू मुद्दाहरू पनि निर्णय सुनाएको लागि यो निर्णय सुनाउने र अरू रेगुलर पेशीमा चढेका थिए र अरू मुद्दाहरू पनि समयको कारणले मुद्दाहरू सुनवाई हुन सकेको अवस्था नरहेको पनि जानकारी गराउन चाहन्छु। यो अध्ययनको सन्दर्भमा यो संवैधानिक इजलासको हाम्रो बुधबार बुधबार यसको पेशी जाने जुन सन्दर्भ एउटा ट्रेन हामीले मुद्दा व्यवस्थापनको सन्दर्भलाई बुधबार बुधबार राख्दै आएको जुन अवस्थामा यो पनि अब असारको 18 गते यो बुधबारको लागि नै तोकिएको जुन अवस्था छ। र पेशी व्यवस्थापन सन्दर्भमा हामी सर्वोच्च अदालतले अहिले मुद्दा व्यवस्थापनलाई हामीले रणनीतिक योजनाबद्ध रूपमा कामकाज गरिरहेका छौँ र अहिले हाम्रो पाँचौँ पञ्चवर्षीय रणनीतिक योजना लागू भइरहँदाखेरि हामीले यो आर्थिक वर्षमा 8% आएका मुद्दाहरूलाई शून्य बनाउने सन्दर्भमा मुद्दाहरूको क्लस्टरिङ गरेर व्यवस्थापनहरू गर्दै आएका छौँ। र यो मुद्दाको व्यवस्थापनको सन्दर्भमा एउटा जटिलता के छ भन्दा मुद्दाको क्लस्टरिङको आधारमा मुद्दाहरू हामीले पेशी चढाइरहँदाखेरि कहिले कहिले श्रीमानहरूको सङ्ख्या जुन संविधानले तोकेको सङ्ख्या बमोजिमको नियुक्ति नभएको अवस्थाको कारणले गर्दाखेरि पेशीहरू स्थगित हुने, सुनवाईमा चाहिँ पालो नआउने समस्याहरू सेवा गराएको रहेको अवस्था थियो। अब नियुक्तिको जुन क्रम अघि बढेको कारणले आशा गरौँ त्यसलाई पनि एउटा व्यवस्थापन गर्न सकिएला।